हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। अनि आज चाहिँ हेर्नुहोस् न, हामी चाहिँ ड्युटी जानु पऱ्यो नि त अचानक दिघा है। त्यो भएर मेरो एक दुई दिन भ्लग पनि है अब ढिलो हुन्छ होला सायद है, एडिटहरू गर्नु पनि पाउँदिनँ होला। सो तपाईँहरूले आशा गर्दैछु तपाईँहरूले एक दुई दिन वेट गरिदिनुहुन्छ भनेर है। अन्त त्यो भएर चाहिँ अन्त अत्तालिँदै गरेको है, एडिटहरू गर्नु नपाएर कस्तो भएको थियो नि त। अन्त यो चाहिँ हामी जाँदै गरेको होइन। अनि चाहिँ रोहिणीको बाटोमा चाहिँ बिग्रेकोले गर्दा हामी चाहिँ लङ रोड जानु पर्यो। त्यो भएर चाहिँ हेर्नुहोस् न यस्तो राम्रो देखेको थियो है। तर एकदम कन्जेस्टेड है जग्गा। अब हामी चाहिँ ठुलो पुलिसको बसमा गएको नि त, त्यो भएर चाहिँ अब अलिकति मुस्किलै पऱ्यौँ होइन। कतिवटा जग्गामा अलिक सानो सानो भएकोले गर्दाखेरि चाहिँ पुरा साह्रो परेको हामी चाहिँ जानु हो। हेर्नुहोस् न, तर कस्तो दामी भ्यू देखेको है। अझ मेरो यो फोनबाट चाहिँ त्यति राम्रो भ्यू आउँदैन, तर यस्तो दामी भएको थियो है। त्यो भएर मैले बेसी भिडियोहरू पनि बनाइनँ। फेरि म हिँड्ने दिनै अलिक बिसन्चो पनि भएँ कि, त्यो भएर चाहिँ त्यो चाहिँ हामी यतिजना गएको है। अन्त फेरि यतिजना चाहिँ गएको, आधी चाहिँ यतापट्टि थियो। अन्तखेरि यसरी गएको है, गरम थियो दिन हो। अन्तखेरि अब दिघाको चाहिँ अब एक दुईवटा भ्लगहरू है पार्ट पार्ट गर्दै हाल्छु म। त्यो भएर चाहिँ तपाईँहरूले हेरिदिनु होला है। हेर्नुहोस् न यो कस्तो राम्रो बाटो रहेछ कि। यहाँ चाहिँ खै के के फल्स भन्दो रहेछ, एक्चुली मलाई त्यो नाम चाहिँ थाहा भएन है। अन्त 7वटा कि कतिवटा छ अरे नि त यहाँ, 5वटा कि 7वटा भनेर भन्नुहुँदै थियो है। तर मैले राम्रो सुनिनँ, म अलिक निकै बिसन्चो नै भएको थिएँ त्यो दिन जाँदाखेरि हो। अनि त्यो भएर अब त्यो पनि यस्तो लङ रोड, फेरि यस्तो घुमाउरो बाटो है, मलाई त कस्तो साह्रो परेको थियो। रिङ्गाटाहरू चलेर म त आधा बाटोबाट फर्क्यौँ क्या जस्तो भएको थियो होइन। तर अब ड्युटी हो, जानै पऱ्यो है, जे नै भए पनि अब नाम आएपछि त जानै पर्छ नि त, त्यो भएर चाहिँ हो। अन्त हेर्नुहोस् न, ठुलो गाडी भएकोले गर्दाखेरि बाटोतिर जानु पनि कस्तो साह्रो परेको, जाम हो। अहिले चाहिँ उता रोहिणी बाटो बिग्रेकोले गर्दा सबै यताबाट हिँड्दैछ नि त गाडीहरू हो। त्यहाँदेखिको हेर्नुहोस् न, यहाँ चाहिँ अलिक मजाले हेर्नुको लागि चाहिँ अलिक बिस्तारै गरिदिनु हुँदै थियो दादाले हो। तर अब पुरा भिडियो चाहिँ हल्लिएकोहरू आएको छ है, त्यसको लागि चाहिँ सरी है। अब कतिवटा भिडियोहरू गर्नु जान्दिनँ नि त म हो, त्यो भएर चाहिँ। अन्त हेर्नुहोस् न, यस्तो राम्रो भइरहेको थियो दिन चाहिँ, अब यस्तो दामी थियो है। यो चाहिँ हामी तलनिर पुग्यौँ, सुकुना तेर्सो जाँदै थियौँ हो। अन्तखेरि हेर्नुहोस् न, अब हामी चाहिँ यतै लागेको हो। अन्तखेरि यस्तो दामी थियो दिन त, अब राम्रो भइरहेको थियो। त्यहाँदेखिको यो चाहिँ हामी चाहिँ विधाननगर पुग्ने बेलामा चाहिँ हामी खानाहरू खानु गयौँ नि त हो। बाटोमा चाहिँ मैले भ्लगहरू गरिनँ, म बिसन्चो भएकोले गर्दा। अनि यहाँ आजीले चाहिँ अरू बेला चाहिँ न्याङ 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 गर्थ्यो नि त, खानेकुरो राम्रो खान्थेन हो। अनि आज चाहिँ छक्कै पारेको नि हेर्नुहोस् न, आलु चरचरे र भात खाएको यति साह्रो डरलाग्दो कि म त छक्कै परेर उसलाई हेरिरहेँ खाना नखाएर। अन्त यहाँ चाहिँ यस्तो रहेछ है ढाबामा, यस्तो गरममा पनि हेर्नुहोस् न बिचराहरूले यसरी खाना पकाएको है आगोमा कोइलामा, यस्तो ठुलो रहेछ चुल्हा है, यस्तो दामी नि। त्यहाँबाट नि हामी खाना खाएर लाग्यौँ है। अन्त यो चाहिँ घाम डुब्दै गरेको बेलाको नि त, बेलुका हो। अन्त यस्तो दामी म्युजिक बजिरहेको थियो होइन। अनि फेरि त्यहाँदेखिको घाम डुब्दै गरेको यस्तो राम्रो सिनहरू भइरहेको थियो, राम्रो लागेको नि हो। अन्तखेरि यसरी अब गएको है, हामी चाहिँ बसमै गएको नि त दिघा, त्यो भएर। अन्तखेरि अब बाटोमा नि घामहरू अब अस्ताउँदै गरेको चाहिँ कस्तो राम्रो देखेको। अनि यो चाहिँ अलिकति झन् बेसी अस्ताएको है। अन्त म्युजिक होइन, अब म्युजिक लङ रोडको अब लङ ड्राइभ भनौँ न है, कस्तो राम्रो लागेको नि, खुसी पनि लाग्यो। तर अब बेसी गाडीमा हिँड्दा पनि इरिटेट हुँदो रहेछ होइन, त्यही माथि बिसन्चो भएको, कस्तो इरिटेट भएको थियो, कहिले पुग्नु भएको थियो। यो त अझ हामी अब आधा आधा बाटोमा मात्रै थियौँ होइन, आधा बाटोमा मात्रै पुगेको थियौँ हो। अन्तखेरि यसरी अब सनहरू चाहिँ अब डुब्दै गरेको थियो, कस्तो राम्रो लागेको। फेरि म्युजिकहरू मजा मजाको बजाएको होइन, लङ ड्राइभ विथ म्युजिक अब हुन्छ नि, कस्तो मजा लागेको नि। अन्त हामी चाहिँ यसरी गयौँ होइन, बाटो बाटोमा अब बेसी त उयो गर्नु भएन। अन्त यहाँ चाहिँ खेतबारी रहेछ है, खेत चाहिँ अब प्रायः धानहरू काटिसकेको थियो। अन्तखेरि अलिअलि के केहरू चाहिँ थियो होइन। पहिला चाहिँ एकपल्ट हामी उयो ब्यारेकपुर जाँदाखेरि चाहिँ यति साह्रो दामी भइरहेको थियो धानहरू होइन, तर अहिले चाहिँ काट्ने बेला भएछ। यहाँ चाहिँ मेरो आजी यस्तो पाराले सुतेको थिए है। यहाँ चाहिँ सरहरू हुनुहुन्छ है, हाम्रो सरहरू, साथीहरू, दिदीहरू हो यहाँहरू चाहिँ हो। सबैजना चाहिँ अब यस्तो सुतेको थियौँ नि त हामी चाहिँ हो। अन्तखेरि सुत्दै उठ्दै गएको। त्यहाँदेखि यो चाहिँ घाम डुब्ने बेलाको है।
यस्तो राम्रो भएको थियो दिन, हेर्नुहोस् न यस्तो दामी। दिन भन्दा पनि अब रात भनौँ न है। आजको लागि चाहिँ अब यति नै छ भ्लग हो। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अन्त सरी है, अब एक दुई दिन ढिलो भयो हो, त्यहाँ अब एकदम मिलेन है, एडिटहरू गर्नु पनि पाइनँ। सो यो भ्लग चाहिँ अलिकति ढिलो भयो। म घरमा आइपुगेर चाहिँ यो एडिट गरेको हो। अनि यो चाहिँ हामी रातिको यति बेला चाहिँ 12हरू बजेको थियो है। खानु बसेको थियौँ। यहाँ चाहिँ हामीले खानु थाकेको थिएँ है, बिसन्चोमाथि थाक्दाखेरि कस्तो हुन्छ है। अन्त यो चाहिँ फराका ब्रिज अरे होइन, यो ब्रिज चाहिँ अब यस्तो डरलाग्दो लामो थियो है, तर अब हामीले चाहिँ राति भएकोले कारणले गर्दा चाहिँ राम्रो चाहिँ अब देखेन है। पहिला जाँदाखेरि पनि त्यस्तै भएको थियो, योपालि पनि त्यस्तै भयो। हुन्छ, अर्को पार्टमा हेरिदिनु होला मेरो vlog. Thank you so much.